मेरो आफ्नो व्यक्तिगत तर्फबाट भन्नुपर्दा
होइन, सूचना त थियो म्याम, तर 24 घन्टाको सूचना थियो। सूचनै नभएको त होइन, सूचना त थियो।
ल ठिक छ। अनि म मेरो आफ्नो व्यक्तिगत तर्फबाट भन्नुपर्दा म आफू साह्रै दुखित भएँ होइन, दुखित थिएँ र छिटोभन्दा छिटो हामी यो ठाउँमा आएर तपाईँहरूको समस्या, दुःख, पीडा के छ, असहज के छ हामी बुझ्न अत्यन्त आतुर थियौँ। र हाम्रो राज्य व्यवस्था समितिको बैठक बसिसकेपछि हामीले सम्बन्धित मन्त्रीलाई यो कुराहरू उठायौँ। कहाँ हो त्यो, कहाँ बस्नु भएको छ, कहाँ राख्नु भएको छ, कुन अवस्था हुनुहुन्छ, हामी तुरुन्तै हेर्न जान्छौँ भनेपछि आज हामी त्यो हेर्न आयौँ। र यहाँको बुझ्दाखेरि अब खाने बस्ने होइन तत्कालको लागि राम्रै छ भन्ने कुरा सुनाउनु भयो। त्यसको लागि म सरकारलाई धन्यवाद पनि दिन चाहन्छु। र अब रह्यो स्वास्थ्यका कुरा होइन, अब यहाँ मेन्टल हेल्थका कुरा नि छन्। आफू बसिरहेको ठाउँ चाहे त्यो झुपडी होस् चाहे जेसुकै होस्, त्यो स्वर्गभन्दा प्यारो हुन्छ। म पनि त्यही ठाउँबाट उठेको मान्छे हुँ। आज तपाईँहरूकै हक अधिकारको लागि लड्दैछु। तपाईँहरू धैर्य भएर बस्नुहोस्, धेरै चिन्ता नलिनुहोस्। मेन्टल हेल्थको लागि के गर्नुपर्छ सरकारले त्यो गर्नेछ। तपाईँहरू चिन्तित नहुनुहोस्। छिटोभन्दा छिटो सरकारलाई हामीले तपाईँहरूको व्यवस्थापन गर्नको लागि हामी पहल गर्नेछौँ। उहाँहरूलाई कसरी हुन्छ उहाँहरूको ध्यान आकर्षण गर्नेछौँ र छिटोभन्दा छिटो तपाईँहरूको व्यवस्थापन हुनेछ। बच्चाहरूको विद्यालय जाने होइन, तपाईँहरूको स्वास्थ्य उपचारको लागि भोलि नैदेखि हामी पहल गर्नेछौँ। तुरुन्तै हाम्रो सभापति यहीँ हुनुहुन्छ, फेरि मिटिङ राखेर मन्त्रीले बोलाएर हामीले तपाईँहरूको स्वास्थ्य उपचार गर्नको लागि पनि हामीले उहाँहरूको ध्यान आकर्षण गर्नेछौँ। तपाईँहरू धेरै चिन्तित हुनुभयो भने मेन्टल हेल्थमा प्रब्लम आउन सक्छ। त्यसले गर्दा तपाईँहरू बिना चिन्ता होइन बस्नुहोस्, खानुहोस् होइन, आनन्द लिनुहोस्। टिभी छ कि छैन होइन, टिभीहरू हेर्नुहोस्।
हाम्रो
छिटोभन्दा
प्रधानमन्त्री सदनमा बस्नुहुन्छ, उहाँले के गर्नुहुन्छ?
त्यो हुन्छ। पहिलो प्राथमिकता रोजगार पहिलो प्राथमिकता तपाईँहरूको लागि हुनेछ होइन। जति सक्दो छिटो राज्यले व्यवस्थापन गर्ने भन्दै मेरो भनाइ यहीँ अन्त गर्दछु।
अब उसलाई हाम्रो प्रधानमन्त्री सदनमा आउनुहुन्छ, उहाँले के भन्नुहुन्छ?
हस् हस्, उहाँ आउनु भएको छैन, हामीले आउन अनुरोध गरिरहेका छौँ, आउनुहुन्छ, आउनुहुन्छ, आउनुहुन्छ।
होइन, दुईचोटि सदन गर्नुपर्छ आउँछ कि भनेर हामी जोडले दौडधुप गऱ्यौँ, पसिना पसिना गरेर रात दिन खटिएर हिँड्यौँ। खटिएर हिँड्दाखेरि लाल पूर्जा त हामीले त डोजर पायौँ, डोजर पायौँ। डोजर पाएर के पायौँ हामीले प्रतिफल? फेरि डोजर पाइसकेपछि बच्चाहरूको, हामी त सुकुम्बासी थियौँ, तर महासुकुम्बासी बच्चाहरूले बनाइदियो। हाम्रा यी भाइ छ, मेन्टल खराब भएर बसेको छ,
यो सर, यो हेर्नु, घर भत्काउनेसम्मै यो बच्चा राम्रो बच्चा अहिले घर भत्काएको देखेपछि बोल्दैन।
मेन्टल खराब भएर
आज कसले दिन्छ यसको जिम्मा लिने को हो? ल हेर्नु, घर भत्काएदेखि चाहिँ यो बोल्न छोडेर बोलाउनुहोस्, कसरी बोलाउनु हो, कसले बोलाउने हो?
अब हाम्रो तिनजना छ,
ल हेर्नु, अर्को पनि
उसो मान्छेहरू चाहिँ हेर्न आउनु भएको हो के रहेछ भनेर
राजकुमार।
हजुर, घर भत्काउने दिनसम्मै काम गरेको बच्चा घर भत्काएदेखि यस्तो भयो।
तपाईँहरूको के छ। अब पछि सुन्नुभयो।
ल हेर्नु, यसको जिम्मा लिने को? यसलाई दबाई पानी गर्ने कसले?
यस्तो यस्तो भयौँ,
ल हेर्नु त, यो बच्चा बोलाउनु कसरी?
यस्तो यस्तो भयौँ।
एउटै छोरा मात्रै हो, एउटै छोरा मात्रै।
सुन्नु त, अब एकछिन चुप लाग्नु।
हेर्नु,
अब के हो भने मान्छेहरू चाहिँ तपाईँहरूको अवस्था के रहेछ, मान्छेहरूले राज्यले के गर्नुपर्छ भनेर हेर्न आउनु भएको, तपाईँहरूको कुरा बसाइ पनि हेर्नुभयो, आफ्ना तपाईँहरूलाई कुरा पनि सुन्नुभयो। अब मान्छेहरूले केही भन्नुहुन्छ त्यो कुरा लगेर सरकारलाई भन्नुहुन्छ कि अब तपाईँ मान्छेले केही राखिदिनुहुन्छ, तपाईँले एकैछिन धैर्यपूर्वक।
बाटो हिँड्दा पनि सुकुम्बासी
हाम्रो बच्चालाई के
मान्छे होइन आज
म नागरिकता मात्र मैले नेपालको पाएँ कि मैले सम्मान इज्जत जति छ नि मैले त केही पाइनँ यो
सुकुम्बासी भनेर हाँस
हामी छौँ त तपाईँसँग, किन चिन्ता लिनुपर्छ?
राज्यबाट।
आज हामी अनुगमन आज
हेर्नुहोस्, किन बुझ्दै हेर्नुहोस् न, मेरो छ भने मलाई निकालिदिनुहोस्, छैन भने मलाई छिटो व्यवस्था
हामी खासमा आज सुन्नुहोस् न, तपाईँले यो कुराहरू राखेर एकदमै राम्रो गर्नुभयो होइन? यो कुरा हामीलाई राखेर एकदम राम्रो गर्नुभयो। आज हामी यसको लागि
उहाँ नसुतेको कति रात भयो उहाँ र म नसुतेको।
इन्सुरेन्स आउनु पाएन, मान्छे मर्ने हो त, एउटा सुई दिएको छैन सरकारले।
हामीले त्यहीँ बसेको घन्टीमा भोट पनि दियौँ बालेन शाहलाई। अब अहिले हामीलाई बालेन शाहले डोजर लगाएर यस्तो
अब हामीले यहाँ खाएर
बाबाजुमा हुनुहुन्छ, एउटै सहरमा छौँ।
गर्यो म्याम, अनि हामीलाई अब छिटोभन्दा छिटो चाहिन्छ।
श्रीमान आउन पाउनु भएको छैन, म फ्यामिलीसँग उहाँसँग जान पाएको छैन।
हेर्नुहोस्, अब हामी के गर्नु, हामीलाई हेरेर दिउस् भनिरहेछ।
श्रीमान फ्याक्ट्रीमा काम गर्नुहुन्छ, म फ्याक्ट्रीमा बस्ने बास छ। एक दिन एउटा साथीकोमा, अर्को दिन अर्को साथीकोमा, अर्को दिन अर्को साथीकोमा, त्यसरी बिताउँदै हुनुहुन्छ।
कोठाबार पाएको छैन, यहाँ खानु बस्नु पाएर मात्रै भएन।
यहाँनिर कसरी आउन सक्छ?
अनि खाएर बसेर मात्रै त भएन नि त, हाम्रो त बासै हुँदैन नि।
कहिलेकाहीँ त शरीर।
त्यो फोहोरोपन, टक्सिसिटी, पिलो निकाल्नलाई अपरेसन गर्नुपर्छ।
कोठा बाल दिँदैन सुकुम्बासी भनेर सरकारले दिन्छ भन्छ, सरकारले हामीलाई दिएको छैन।
अपरेसन गर्दा चाहिँ दीर्घकालीन व्यवस्थापनको लागि तपाईँहरूलाई राम्रो होस् भनेर केही समय
यहाँ खाना मात्रै भएर
हामीलाई पहिला चेक जाँच गर्नु पर्यो। हेरौँ, हामीभित्र पीडा छ, दुःख छ, यसरी आवाज त आउँछ, ठुलै आवाज आउँछ, हाम्रो नरम आवाज आवाज नगर्नुहोस् तपाईँहरूले।
ठिक छ होइन? आवाजै सुन्न हामी आएको, केही फरक परेको छैन।
हामीलाई त दिएन भने त्यही भत्काकामा गएर बस्यौँ हामी, होइन?
तपाईँहरूले यो कुरालाई एकदमै राम्रो गर्नुभयो, चिन्ता नलिनु।
हामीलाई त दिएन भने त हामी त्यही भत्काकामा गएर बस्यौँ।
दुई चार क्लास त पढेको छ त हौ, हाम्रो रोजगारी नि भयो, तर छिटो।
होइन, हामीलाई आश छ दिनुहुन्छ भन्ने आश छ, त्यही भएर त हामी ढुक्क भएर जुलुस पनि गएको छैनौँ। तपाईँलाई थाहा छैन होला, हामीले यहाँबाट गोली गएको देखेको छ। नयाँ सरकार बनाउनलाई हामीले बालेनजी अब को प्रधानमन्त्री आउनुहुन्छ, बाँकी आउनेलाई चाहिँ करप्सन हुँदैन भनेर चाहिँ हामीले, मैले कलेजको ड्रेस कहिलेदेखिको त्यति बेला थिएन मेरो कलेजको, कहिलेदेखिको ड्रेस खोजेर धोएर मामुले नजानु भन्दा पनि हामीले आफ्नो ज्यान जोखिममा लाएर हामी एटिएमभित्र छिरेर बाँचेको सेप्टेम्बर 8 को प्रोटेस्टमा हामीले नयाँ सरकार ल्याउनलाई। अब सरकारले 24 घन्टाको हामीलाई ठाउँ दियो भन्दाखेरि 24 घन्टामा हामीले कसरी सार्ने? ल हामीले सार्यौँ, मेरो मम्मीले सार्ने बित्तिकै मेरो मम्मीलाई महानगरले लिएर गयो। म त एक्लो छोरी, मेरो त बाबा नै छैन, मेरो मम्मीलाई पनि यत्तिकै छोडिदिएको। अब त्यो कुरामा चाहिँ के भयो भन्दाखेरि हामीले त्यहीँनिर मैले पाल टाँगेर बसेँ, म एक्लै थिएँ, कोही पनि थिएन कि त्यहाँ, सेफ्टी नै भएन।
तपाईँहरूकै दीर्घकालीन व्यवस्थापनको लागि यो सबै गरेको हो हामी।
हामीलाई ट्रस्ट छ, तर सांसदभित्रको कुरा प्रधानमन्त्रीको कानसम्म जानु पर्यो, प्रधानमन्त्रीले भएन।
हामी
त्यसरी
अवस्था बुझ्नलाई आएको है।
हामीले कुनै केही पनि गर्दैनौँ। अहिलेको लागि हामीलाई केही चाहिएन, हाम्रो बच्चाहरू पढ्नु पर्यो।
पढाइको विषयहरू अलि चिन्ताको विषय छ र स्वास्थ्यका विषयमा दीर्घरोग भएका, दीर्घरोग नभएको त्यहाँ एउटा समस्या देखियो। अर्को यो मेन्टल हेल्थका इस्युहरूमा अलिकति केही समस्याहरू देखेका छौँ र उहाँहरूलाई व्यवस्थापन छिटो भइदियो हुन्थ्यो, एकदमै हाम्रो व्यवस्थापन छिटो भइदियो हुन्थ्यो भन्ने उहाँहरूको अपेक्षा देखिएको छ।
अब यहाँबाट हजुरहरूले चाहिँ के निष्कर्ष लिएर अब सरकारसँग के कुराहरू राख्नुहुन्छ, जस्तै बच्चाहरूको पठन पाठन रोकिएको छ?
होइन, हामीले पनि अब त्यसमा नै राज्य व्यवस्था समितिमा अस्ति विषय नै एजेन्डा नै यही एजेन्डामा छलफल गर्नलाई थियो र सम्भवतः यो होल्डिङ सेन्टरमा समिति अनुगमनमै आइपुगेको थिएन। त्यही हिसाबले हामी अनुगमनको लागि आएका छौँ। हामीले फेरि बैठक बस्छौँ र हामीले सरकारलाई दिने सुझाव निर्देशनहरू यहाँ देखेका समस्या र गुनासोहरू अनुसारको हुन्छ।
Thank you.